साथीहरू नमस्कार। नेपाल सरकार शिक्षक सेवा आयोग तपाईको निम्न माध्यमिक तहको बिज्ञापन खुलिसकेको छ। अब केही समयपछि प्राविको पनि खुल्छ। तपाई निमाविको लाईसेन्स छ भने तपाईले प्राविमा पनि इक्जाम दिन सक्नुहुनेछ अथवा तपाईले प्राविमा पनि फर्म भर्न सक्नुहुनेछ। साथीहरू, आज म तपाईलाई निम्न माध्यमिक तहको र निमाविमा अन्तर्गत तपाईको प्रावि र निमाविको लागि एउटै सिलेबस हो, यो सबै एउटैले काम गर्छ है। यहाँ लेख्न सक्नुहुनेछ निम्न माध्यमिक तह यता फेरि प्रावि तह भनेर देख्न सक्नुहुनेछ हैन। दुईटैलाई काम गर्छ। यो सिलेबस अनुसार चाहिँ अहिले परीक्षामा आउँछ, नम्बर काटिने सिस्टम छ है। त्यही भएर तपाईँलाई यो सबै कुरा कुन कुन च्याप्टरबाट कसरी काट्छ भनेर सबै कुराहरू मैले सिकाइदिनेछु, बुझेको कुरा जानेको कुरा है त। तपाईँको यहाँ लिखित परीक्षा चाहिँ विषयगत र वस्तुगत गरेर 200 हुन्छ हैन है। लिखित परीक्षा विषयगत र वस्तुगत है। वस्तुगत भनेको टिक क्वेसन लाउने हुन्छ, 50टा क्वेसन आउँछ। 50टा क्वेसनमा यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ लिखित परीक्षाको योजना है। सुरुमा सामान्य परीक्षा, उत्तीर्णाङ्क 50, पत्र सङ्ख्या 50 है, प्रश्न सङ्ख्या 50, प्रश्न अङ्क 12 भनेको एउटा प्रश्न बराबर 2 अङ्क दिइनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्न भनेको 50वटा क्वेसन आउनेछ, तपाईँको 25 ल्याउनु भयो भने पास हुनुहुनेछ है। 50मा 25 अथवा 50टा क्वेसन आउँछ, एउटा क्वेसन बराबर 100 मार्क्स ए 2 मार्क्स हो भनेपछि 50 इन्टु 2 भनेको 100मा 50 ल्याएपछि तपाईँले प्रथम पत्र पास गर्नुहुनेछ। प्रथम पत्र पास गरिसकेपछि मात्र सेकेन्ड पत्रको लागि परीक्षाको लागि तपाईँले परीक्षा गर्न पाउनुहुनेछ। यो कुरा बुझ्नुहोला है त। सबैभन्दा पहिला पहिलो पत्रमा नम्बर काटिने प्रथम पत्र भनेको तपाईँको वस्तुगत प्रश्नमा 50वटा क्वेसन मध्ये नम्बर काटिने सिस्टम छ। लाइसेन्समा नम्बर काटिने सिस्टम थिएन, तर यसमा छ, यो कुरा बुझ्नुहोला। सम्बन्धित विषयको विषयगत परीक्षा भनेको यो सम्बन्धित विषय भनेको तपाईँले म्याथमा फर्म भर्नुभयो भने म्याथकै सब्जेक्ट क्वेसन आउनेछ। यसमा चाहिँ 40 आए पास हो भनेपछि 100मा माथिको पहिलो पत्रमा चाहिँ 50 आए पास हो है। यसमा 10वटा क्वेसन आउँछ, 10 दशम 100 नम्बरको हुन्छ, 3 घन्टाको हुन्छ है त। अब छ लिखित परीक्षा पहिलो पत्र अन्तर्गत चाहिँ सामान्य ज्ञानबाट 30वटा प्रश्न सोधिन्छ भनेको 15वटा प्रश्न 30 नम्बरको है, यो ख्याल गर्नुहोला। त्यसपछि शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा चाहिँ 20वटा प्रश्न 40 नम्बरको भनेको शिक्षालाई अलिकति फोकस गर्नुपर्छ कि जस्तो मैले महसुस गरेँ, किनभने 5वटा क्वेसन बढी आउनेछ है। अर्को छ सूचना तथा सञ्चार भनेको तपाईँ कम्प्युटर सम्बन्धी जान्नुपर्छ, त्यसमा जम्मा 5वटा क्वेसन आउनेछ। त्यसपछि संविधान, शिक्षा ऐन, शिक्षा सम्बन्धी ऐन र नियमहरू है, नेपालको संविधान जान्न पर्यो, शिक्षा ऐन सम्बन्धी जान्न पर्यो, शिक्षा नियमावली जान्न पर्यो, यसमा 5वटा क्वेसन आउँछ र आइक्यूबाट 5वटा क्वेसन आउनेछ है। यो 1 घन्टामा तपाईँले गरिसक्नुपर्ने हुन्छ। वस्तुगत वैकल्पिक परीक्षाको लागि 1 घन्टा समय निर्धारण गरिनेछ। 20% अङ्कका दरले नम्बर काटिनेछ भनेको मतलब तपाईँले 50मा करिब करिब 4वटा बिगार्नु भयो भने 1 नम्बर चाहिँ तपाईँको काटिनेछ भनेको छ है। त्यसपछि अब यो सबै कुरा मैले पढ्न लागिनँ। अब यो तपाईँले के केबाट सोध्छ पहिलो पत्रको लागि, प्रथम पत्रको लागि भनेको मतलब वस्तुगत प्रश्नको लागि है। ब्रह्माण्डबाट सोध्छ, सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा, पृथ्वीको परिचय, उत्पत्ति र गति सम्बन्धी मात्रै जाने हुन्छ। विश्वको भूगोलमा महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता जान्न पर्यो, अक्षांश जान्न पर्यो, देशान्तर जान्न पर्यो, अन्तर्राष्ट्रिय तिथि रेखा र समय र दूरी जान्न पर्यो, ज्वालामुखी जान्न पर्यो, पर्वत श्रृङ्खला जान्न पर्यो, मरुभूमि जान्न पर्यो, भूकम्प जान्न पर्यो, ज्वालामुखी, नदी र हिमनदी जान्न पर्यो। नेपालको भूगोलमा नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता जान्न पर्यो, प्राकृतिक स्रोतहरू जान्न पर्यो, किसिम र उपलब्धता र उपयोग जान्न पर्यो है। भौगोलिक विविधता र जनजीवन जान्न पर्यो, हावापानीको किसिम, 5 प्रकारका हावापानी छन् त्यो जान्न पर्यो, विशेषता, कुन हावापानीमा चाहिँ कस्तो प्रकारको विशेषता हुन्छन्, कुन हावापानीमा चाहिँ कस्ता प्रकारका बोट बिरुवा हुन्छ त्यो जान्न पर्यो, अनि त्यसको प्रभाव के छ भन्ने कुरा जान्न पर्यो। त्यसपछि नेपालको इतिहासमा चाहिँ नेपालको आधुनिक इतिहास जान्न पर्यो है। यसमा आधुनिक इतिहास भनेको चाहिँ तपाईँको पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गरेको छ 1825देखि यताको जान्न पर्यो। महत्त्वपूर्ण राजनैतिक घटनाक्रम जान्न पर्यो। नेपाली समाजमा चाहिँ अब प्रथाहरू जान्न पर्यो है, सती प्रथा जान्न पर्यो।
अनि त्यसपछि कमैया प्रथा, झारा प्रथा, डगुवा प्रथा, सबै धेरै प्रथा छन् है, त्यो जान्न पर्यो। परम्परा, मूल्य र मान्यता भनेको मतलब तपाईँले राई जातिको विशेषता जान्न पर्यो, तामाङ जातिको विशेषताहरू सबै जान्नुपर्छ। सांस्कृतिक सम्पदा किसिम, स्थिति र विशेष महत्त्व र संरक्षण भनेको छ। सांस्कृतिक सम्पदाहरू चाहिँ 10वटा मध्ये सबैको बारेमा अलिअलि जान्न पर्यो। नेपालको आर्थिक विकास, नेपालको आर्थिक विकासमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, उद्योग, यातायात, विद्युत र पर्यटनको बारेमा जान्न पर्यो है। चालु आवधिक योजना र बजेटको बारेमा जान्न पर्यो। अर्को छ वातावरण तथा विज्ञान प्रविधि, दिगो विकास जान्न पर्यो। नेपालको ज्वालामुखी पनि जान्न पर्छ। जलवायु अवस्था, हरितगृह प्रभाव, वातावरण प्रदूषण, पारिस्थितिक पद्धति, इकोसिस्टम जान्न पर्यो है। इकोसिस्टम भनेको दुई प्रकारका, जस्तै पानीमा हुने इकोसिस्टम र जमिनमा हुने इकोसिस्टम, यसको बारेमा जान्नुपर्छ। जनसङ्ख्याकीकरण, सहरीकरण, बसाइ सराई र असर जान्न पर्यो। अनि जैविक प्रविधि र वैकल्पिक ऊर्जाको बारेमा जान्न पर्यो है। सोलर सिस्टमको जान्नुपर्छ। विज्ञान र प्रविधिको विकास जान्न पर्यो। अन्तर्राष्ट्रिय सङ्घ संस्था र तिथि संयुक्त राष्ट्र सङ्घको जान्न पर्यो, यसका अङ्गहरू छन् त्यो जान्न पर्यो। विशिष्टीकृत संस्था भनेको ILO है, यस्ता यस्तैको जान्न पर्यो। युनेस्को यताउति जान्न पर्यो, तिनका गतिविधि जान्न पर्यो। अर्को छ क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेकको मात्रै जान्न पर्यो। यसपछि समसामयिक घटनाको बारेमा जान्न पर्यो। यो भनेको तपाईँको 15, योबाट 15 क्वेसन सोध्ने छ। 15वटा क्वेसन भनेको 15 दुना 30 नम्बरको यो सोध्ने छ है। 100मा लग्यौँ भने 30 नम्बरको, नत्र 15वटा क्वेसन यति हामीले भर्खर पढेको जतिबाट सोध्नेछ। अब हामी शिक्षा सम्बन्धीको जान्छौँ। शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू, नेपालको आधुनिक शैक्षिक इतिहास, शैक्षिक सङ्गठन र संरचना, मनोविज्ञान अन्तर्गत अर्थ, अवधारणा, आवश्यकता र महत्त्व, मानव विकास, वृद्धि र विकासको अवधारणा, चरण र विशेषताहरू, उत्तर बाल्यावस्थाका विशेषता, उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तन, शारीरिक, मानसिक र संवेगात्मक सामाजिक परिवर्तन, रुचिहरू यो जान्न पर्यो। उत्तर बाल्यावस्थाको विद्यार्थीको सामाजिकरण र शिक्षक र विद्यार्थीको भूमिका यो जान्न पर्यो है तपाईँले, यो जान्न पर्छ तपाईँले है त, यो कुरा पनि ख्याल गर्नुहोला। अर्को छ सिकाइमा प्रभाव पार्ने तत्त्व, परिचय, अर्थ। सिकाइ भनेको के हो भनेको सिकाइ निरन्तर चल्ने प्रक्रिया हो। सिकाइ भनेको वातावरणमा प्रभाव हुन्छ। सिकाइ भनेको तपाईँको आर्जित प्रक्रिया हो है। सिकाइ जन्मेदेखि मृत्युसम्म हुन्छ, यस्तो जान्नुपर्छ। सिकाइको परिचय, अर्थ भनेको त्यो भयो, स्वरूप भनेको सिकाइको स्वरूप, प्रभाव पार्ने तत्त्वहरू वातावरण, वंशानुकरण यस्ता छन्। सिकाइको स्थानान्तर सकारात्मक, नकारात्मक र शून्य, यो जान्न पर्यो है त। प्रेरणा हैन, यो अवधारणा, आवश्यकता, विद्यार्थी उत्प्रेरणा जगाउने उपायहरू जान्न, पुनर्बलको प्रयोग है, सकारात्मक पुनर्बल र नकारात्मक पुनर्बल यो जान्न पर्यो। सिकाइका सिद्धान्त, परिचय, विशेष र शैक्षिक उपयोगिता, साहसी सम्बन्धन सिकाइको जान्न पर्यो, कार्यपरक सिकाइ सिद्धान्त यो जान्न पर्यो। अर्को छ पाठ्यक्रम र पाठ्यपुस्तक, पाठ्यक्रमको परिचय जान्न पर्यो, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम जान्न पर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 महिना 20 गते यो भएको थियो, यसको जान्न पर्यो है। अनि त्यसै पाठ्यक्रमका विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, स्थानीय स्तरमा उत्पादन गरेको पाठ्यक्रम, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम भनेको आजभोलि कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम छ। यो भनेको कस्तो भने कक्षा 1 मा जस्तै इङ्ग्लिस पढाउनु भयो भने my family भन्ने त्यहाँ एउटा थिम हुन्छ, त्यो my family भन्ने पढाउँदा पढाउँदै तपाईँले मेरो परिवारमा चाहिँ गणित पनि सिकाउनुहुन्छ, त्यसमा वातावरण पनि सिकाउनुहुन्छ है, त्यसमा विज्ञान पनि सिकाउनुहुन्छ भन्ने कुरा एकीकृत है, मिल्दाजुल्दा विषयवस्तुहरू चाहिँ समावेश गरेर बनाइएको पाठ्यक्रम एकीकृत पाठ्यक्रम, त्यसै जान्न सक्नुहुनेछ। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाका सम्बन्धहरू यो जान्नुपर्ने हुन्छ तपाईँले। शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, अनि शैक्षणिक योजना, अर्थ, आवश्यकता, वार्षिक कार्ययोजना, शैक्षिक योजना होइन, यो योजना यो सबै जान्नु पर्यो। दैनिक पाठ्य योजना पनि जान्नु पर्यो। शिक्षण सिकाइका विधि भनेको अर्थ बाल शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित तिनजनाको अन्तर, दुईजनाको अन्तर सम्बन्ध विधि भनेको मतलब अन्तर्क्रियात्मक विधि यो जान्नुपर्छ। शिक्षण सामग्री अर्थ, वर्गीकरण, निर्माण र प्रयोग र भण्डार यो जान्नु पर्यो। मूल्याङ्कनको मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार र साधन र विशेषता, परीक्षाको अर्थ प्रकार अनि यो वस्तुगत परीक्षा, विषयगत परीक्षा, स्तरीकृत परीक्षा भनेको विषय विशेषज्ञले बनाउने परीक्षा हुन पर्यो होइन। त्यसपछि शिक्षक निर्मित परीक्षा हुन पर्यो। प्रश्नपत्र निर्माण है, विशेषकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता, निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्क पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था यो जान्न पर्यो। त्यो शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन भनेको छ। कक्षाकोठा व्यवस्थापन अवधारणा, आवश्यकता र महत्त्व, कक्षाकोठामा विविधता व्यवस्थापन, भाषिक, लैङ्गिक, अपाङ्गता, आर्थिक, सामाजिक र सांस्कृतिक यो जान्न पर्यो। शैक्षिक सङ्गठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, यो जान्न पर्यो। विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापन, यो जान्न पर्यो। शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान, शिक्षकको तालिम है, 3 प्रकारका 2 प्रकारका तालिम दिइन्छ भन्ने कुरा जान्न पर्यो है त। शिक्षकका सक्षमता विकास, शैक्षिक अनुसन्धान अर्थ, त्यसपछि तपाईँको आवश्यकता र महत्त्व, योबाट तपाईँलाई कति क्वेसन सोध्नु, 20वटा क्वेसन, 20 इन्टु 20 इन्टु 2 भनेको 40 अङ्कको यहाँ तपाईँले देखाएको छ, 40 नम्बरको यसरी सक्यो हामीले। अब हामीले चाहिँ सूचना तथा सञ्चारमा 10 नम्बरको है 5वटा क्वेसन, कम्प्युटरको प्रकार, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेज भनेको वर्ड, एक्सेल, पावर पोइन्टको जान्न पर्यो, इमेल, इन्टरनेट जान्नु पर्यो। विद्यालयमा प्रयोग गर्ने सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान यो जान्न पर्यो। शिक्षण सिकाइ सूचना र सञ्चार प्रविधिको प्रयोग, श्रव्य, दृश्य र अन्तर्क्रियात्मक डिजिटल र ई पुस्तकालयको बारेमा पनि जान्न पर्यो। विकास र व्यवस्थापन यो जान्न पर्यो है त। साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान यो जान्न पर्यो। अर्को छ योबाट 5 नम्बरको क्वेसन सोध्ने भयो। अर्को चाहिँ यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ संविधान शिक्षा सम्बन्धी ऐन र नियमहरू, यसमा चाहिँ के के पढ्नु पर्यो, नेपालको संविधानको मौलिक हक र राज्यका निर्देशका सिद्धान्त यति पढ्नु पर्छ, अरू पढ्नु पर्दैन। शिक्षा ऐन 2028 पढ्न पर्यो, शिक्षा नियमावली 2059 पढ्न पर्यो, शिक्षक सेवा आयोग नियमावली 2057 पढ्न पर्यो, स्थानीय सरकार सञ्चालन 2074 को शिक्षा सम्बन्धी 23वटा अधिकार छन्, त्यति मात्र पढे हुन्छ। अर्को छ यो पनि 10 नम्बरको 5वटा क्वेसन मात्र आउँछ, यतिबाट एकान्त नम्बर 5वटा आउँछन्, यो कम्प्युटरबाट 5वटा आउँछन्। अब हाम्रो छ बौद्धिक सामान्य बौद्धिक परीक्षण आइक्यूको लागि पनि 5वटा क्वेसन आउँछ है। 5वटामा सामान्य बौद्धिक परीक्षणमा शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थ, समानार्थी शब्द पजलहरू यो आउँछ। अनि त्यसपछि यो 1 नम्बरबाट एउटा क्वेसन आउँछ, यतिबाट एउटा क्वेसन आउने हो। गणितीय सक्षमताहरू, क्षमताहरू भनेको श्रेणीक्रम समस्या, छुटेका सङ्ख्या पुरा गर्ने, गणितीय पजल, भिन्न दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान र समय र काम, तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण, यो है। त्योबाट एउटा क्वेसन, एक नम्बरको क्वेसन। स्थानीय तार्किक सिप, वस्तु मिलान, सङ्केत होइन, अङ्क सङ्केत, चित्र मिलान पुरा गर्ने, म्याट्रिक्सको बारेमा। दृश्य भनेको तपाईँको चित्र बनाएर चाहिँ नमिलेको चित्र पत्ता लगाउने अथवा मिलेको चित्र अथवा रोलमा कुन मिल्छ भन्ने कुरा सोध्न सक्छ। सीमित सूचनाको आधारमा निष्कर्ष, समान प्रकारका वस्तु पहिचान, असमान वस्तुको पहिचान। योबाट चाहिँ आइक्यूबाट चाहिँ तपाईँको यहाँ चारवटा छन्, 1 2 3 4, चारबाट पाँचवटा क्वेसनहरू सोध्छ। तपाईँले यति बुझेर यो अनुसार पढ्नुभयो भने शिक्षक सेवा आयोगमा प्रथम पत्रको लागि अरू केही गर्न पर्दैन। द्वितीय पत्र चाहिँ प्रथम पत्रको रिजल्ट प्रकाशन भइसकेपछि मात्रै तपाईँले द्वितीय पत्रको परीक्षाको लागि तयारी गर्न सकिन्छ। पहिलेबाट गर्दा झनै राम्रो है त। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा यही सिलेबस अनुसार पढ्नु होला है। बुकमा धेरै भास पनि हुन्छन्, धेरै धेरै कुराहरू पनि हुन्छन्, त्योभन्दा पनि यो सिलेबस तपाईँले अगाडि राखेर त्यही अनुसार पढ्नुभयो भने तपाईँको सफलता तपाईँको हातमा हुनेछ। तपाईँलाई अप्ठ्यारो लागेका टपिक्सहरू मैले पनि तपाईँलाई गाइड गरिदिनेछु, मैले पनि तपाईँलाई सहयोग गरिदिनेछु। भन्दै मैले तपाईँलाई केही जिज्ञासा छन् भन्ने कुरा छन् भने मलाई कमेन्ट गरिदिनुहोस्, म तपाईँको त्यो जिज्ञासा मेटाइदिनेछु। यसमा चाहिँ नम्बर काटिने सिस्टम हुन्छ, त्यो पनि ख्याल गर्नुहोला है। अनि तपाईँको सम्बन्धित विषयको विषयगत परीक्षा भनेको यो प्रथम पत्र सबैको लागि एउटै भयो। द्वितीय पत्रको लागि नेपाली पढेकोले नेपालीको विषयमा अनुसार दिन्छ, म्याथ पढेकोले म्याथको, साइन्स पढेकोले साइन्सको दिन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। भन्दै बिदा हुन्छु साथीहरू। केही समस्या छ भने कमेन्ट गर्नुहोस्। मेरो प्रत्येक बेलुका 8 बजेको क्लासमा चाहिँ नछुट्नु होला। मैले जानेको सजिलो तरिकाले सिकाउनेछु। सबै साथीहरूले भिडियोलाई अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस्। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् भन्दै म बिदा हुन्छु। Thank you so much.